के के पढेको हो भन भने जस्तो नि त।
र सुरुको
इमोसनहरू चाहिँ ल्याउने कुरा चाहिँ लाइक कहाँ इन्सपिरेसन यताउताबाट गरेर ल्याउनुहुन्छ कि?
होइन, यो चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि इमोसनको कुरा चाहिँ अब मैले थिएटर ब्याकग्राउन्ड भने अघि मैले थिएटर सिकेको, मैले एक्टिङ चाहिँ पढेको, मैले बुझेको अनुसार चाहिँ मलाई हाम्रो सन्जोग रसाइली भन्ने हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ, उहाँ मेन्टरै हुनुहुन्छ, एक्टिङ मेन्टर हुनुहुन्छ। अहिले नै उहाँले पढाइरहनु भएको छ। उहाँले अहिले चाहिँ एक्टर हब एकाडेमी खोल्नु भएको छ, यहीँ थापा गाउँमा छ होइन। उहाँले चाहिँ म उहाँसँग मेरो धेरै सङ्गत भयो पहिला स्टार्टिङमा, म के अरे फिल्म लाइन आउनुभन्दा अगाडि, आएपछि भनौँ न, थिएटर गरिसकेपछि चाहिँ थिएटर हाम्रो लगभग लगभग 3 महिना कोर्स थियो, यताउता गरेर हामी 4-5 महिना त्यहीँ थिएटरमै थियौँ। अनि त्यसपछि चाहिँ अलिकति त्यो बेलामा चाहिँ अब मण्डला थिएटरमा सिकेको भनिसकेपछि चाहिँ अलिकति प्राउड फिल हुने नि त, दया दाई, विजय दाईहरू सिकाउनु भएको, बुद्ध दाईले सिकाउनु भएको, नाजिर दाई आउनु भएको भन्ने हुन्थ्यो नि त।
भइहाल्यो।
दाईहरूले सिकाउनु भयो एक्टिङ, ए, अब त आइहाल्छ नि खरर यो भन्ने हुन्थ्यो। अनि त्यसपछि मैले भेटेँ, म चाहिँ अलिकति लकी पनि मान्छु आफूले आफूलाई। त्यसपछि एउटा अडिसनमा गएँ म। अडिसनमा गइसकेपछि चाहिँ के अरे कौशिक भन्ने फिल्मको अडिसन थियो। मेरो फर्स्ट टाइम मैले क्यामेरा फेस गरेको, फिल्ममै फेस गरेको। कौशिक भन्ने फिल्ममा अडिसन दिने त बेलामा चाहिँ सन्जोग रसाइली हुनुहुन्थ्यो एज अ के भन्छ जजमा सन्जोग दाई हुनुहुन्थ्यो। अनि दाइले चाहिँ मैले योभन्दा अगाडि नै इन्स्टाग्रामतिर हेरेको थिएँ कि एज एन एक्टर दाइ राम्रो हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ मैले। पछि दाइले अडिसन लिइसकेपछि चाहिँ कहाँ कहाँबाट सिलेक्ट भएपछि त्यो बेला कपाल लामो मेरो हाइट भएको, कपाल लामो भइसकेपछि यसलाई चाहिँ अलिकति गुन्डा गुन्डा रोल दिनुपर्छ भन्ने खालको थियो, त्यो क्यारेक्टर गुन्डा गुन्डा थियो होइन। अनि त्यसपछि मलाई सिलेक्ट गर्नुभएछ। सिलेक्ट गरिसकेपछि अब वर्कसप पनि हुँदो रहेछ, अनि त्यहाँ थाहा भयो अब वर्कसपमा आऊ भन्नुभयो। वर्कसपमा गइसकेपछि भोला दाई हुनुहुन्थ्यो एक्टर, लिड एक्टर भोला दाई र रिचा शर्मा हुनुहुन्थ्यो। अनि हामी वर्कसपमा गइसकेपछि सन्जोग दाई चाहिँ एक्टिङ कोच गर्नुहुन्थ्यो, फेरि वर्कसपमा पनि उहाँले सिकाउनुहुन्थ्यो हामीलाई। अनि त्यो भइसक्यो दाईसँग सङ्गत भइसकेपछि चाहिँ एक्टिङ भनेको के हो के हो भन्ने कुरा दाइले बल्ल सिकाउनु भयो कि त्यहाँ एकदम जिरो लेभलबाट सिकाउनु भयो कि दाइले। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ एक्टिङ सुरुमा ए सिक्नु पऱ्यो नि त, मैले जी सिकिसकेको रहेछु कि, त्यो भएर गलत भएछ मलाई त्यो बेलामा। अनि दाइले ए सिकाउनु भयो मलाई एक्टिङको सन्जोग दाइले। त्यो भइसकेपछि दाइले अहिले म जति पर्फर्म गरिरहेको छु, जति मलाई मान्छेले माया गरिरहनु भएको छ, एउटा सन्जोग दाइको हात पनि छ। दाइले गाइड नगर्नु भएको भए 2 वर्ष दाइसँगै म हिँडेँ, दाइले धेरै कुरामा हेल्प गर्नु मलाई, के अरे मान्छे चिनाउनदेखि लिएर गएर काम दिनदेखि लिएर गएर, अनि मेन कुरा चाहिँ एक्टिङ सिकाउनदेखि लिएर गएर दाइले इच एन्ड एभ्री कुरा सिकाउनुहुन्थ्यो कि मलाई। जस्तै अब घर लिएर जानुहुन्थ्यो, घरमै बस्दा हुनुहुन्थ्यो, अनि घरमा बस्दाखेरि के अरे हामी यत्तिकै बस्दाखेरि पनि एक्टिङकै कुरा भइरहेको थियो जहाँ पनि, एक्टिङ यो त्यो यो त्यो यस्तो हुन्छ, यस्तो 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 गर्नुपर्छ, यस्तो भने यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो नि। अर्को कुरा दाइले के भन्नुहुन्थ्यो नि, आफूलाई कसरी सजिलो हुन्छ भन्ने कुरा त्यो तिमीले आफैले इन्भेन्ट गर्नुपर्छ सन्दीप भन्नुहुन्थ्यो मलाई दाइले चाहिँ। जस्तै अब सन्जोग दाइलाई यो अनुसारको यो इमोसन प्रोटेक्ट गर्न दाइले यो तरिकाले सजिलो हुन्छ भने त्यो तिमीलाई हुन सक्दैन, त्यो तिमीले आफै इन्भेन्ट गर्नुपर्छ। मलाई यो इमोसन निकाल्नको लागि मलाई चाहिँ के सजिलो हुन्छ त्यो तिमीले आफै इन्भेन्ट गर्यो भने चाहिँ पर्फर्म गर्न सजिलो हुन्छ भनेर दाइले धेरै गाइड गर्नुहुन्छ। त्यस अब यहाँ यही पोडकास्टबाट पनि सन्जोग दाइलाई एकदम सम्झिन चाहन्छु। अहिले जे छ, जसरी काम गरिरहेको छु, मैले काम पाइरहेको छु, मान्छेले यसले एक्टिङ ठिकठाक गर्न सक्छ भन्ने मान्छेको छ एउटा के अरे मेकरहरूको नजरमा छैन, त्यो सबै सन्जोग रसाइलीकै then हो, सन्जोग दाइकै then हो।
सन्जोग दाई, सन्जोग दाई thank you so much यस्तो खतरा एक्टरलाई हजुरले।
दाइले चाहिँ एकदम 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 thank you so much दाइ। आज म यहाँ तपाईँहरूसँग छु होइन, त्यसको लागि पनि सन्जोग दाइले पनि thank you भन्नुपर्छ। दाइले नै सिकाएर मोटिभेट गरेर अगाडि बढेर यस्तो भएको हो।
सिक्न चाहिँ के के सिक्नुभयो त? लाइक एक्टिङमा चाहिँ अब यो यो कुरा चाहिँ नभई नहुने टाइपको कुराहरू चाहिँ कस्तो कस्तो हो?
अब कस्तो नभई नहुने भन्नाले अब एक्टिङ यस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि अब मैले यो प्रपर यही भन्ने चाहिँ म भन्न सक्दिनँ। हेर्नु, अब पर्फर्म गर्दा गरी प्र्याक्टिस नै चाहिन्छ मेन चाहिँ। पर्फर्म गर्दै गइसकेपछि नै थाहा हुने कुरा हो यो। अब मलाई यो एक्टिङको बारेमा के यो त्यो भन्ने अब म त्यस्तो महारथी पनि छैन, म त भर्खर अलि सिकिरहेको छु। अब मलाई जे स्क्रिप्ट आउँछ, जे जे सिन आउँछ त्यही अनुसारको गरिरहेको छु। अब मलाई त्यस्तो त अब थाहा छैन, थाहा छैन भनौँ न, अलिअलि आफूलाई जे छ त्यही गरिरहेको छु।
हाम्रो हजुरलाई?
मलाई त झन् अब कसैले डेफिनेसन सोध्यो भने थाहा छैन है, किनकि म पढेको सिकेको होइन नि त। पहिलेदेखि नै मलाई के लाग्यो भने बच्चादेखि नै के बन्ने भन्ने टाइम आउँछ नि, के बन्ने भन्दाखेरि चाहिँ हुन त म मेडिकल स्टुडेन्ट हो, फार्मासिस्ट हो होइन, तर पनि त्यो चाहिँ मेरो साइडवाला टाइपको हुन्छ नि, पढ्नु चाहिँ पर्छ है भन्नेवाला टाइपमा के बन्ने त म, जस जस यस्तो बन्नु पऱ्यो कि मलाई सबैले चिन्नु पऱ्यो क्या, त्योवाला लाग्थ्यो क्या मलाई पहिलेदेखि नै। अनि पछि मैले श्रीकृष्ण श्रेष्ठजीको जब डेथ हुँदाखेरि त्यति धेरै त्यो अडियन्सहरूको त्यस्तो देखिनँ नि, मलाई मनमा म मर्दाखेरि यत्तिको चाहिँ हुनु पऱ्यो है मलाई लाग्ने क्या। मलाई म मर्दाखेरि मेरो फ्यामिली साथीहरू सबैले त ओहो समिया यस्तो भयो भनेर त सोचि नै हाल्नुहुन्छ होइन, तर सबैलाई थाहा होस् मेरो फ्यान हुनुपर्ने अथवा मलाई धेरै माया गर्नुपर्ने परेन क्या। तर भन्दाखेरि ओहो समियाको त ऊ भएछ नि, म त एक्सपायर भएछ नि भन्नेवाला क्या, त्योवाला कुराले हिट गरेको क्या मलाई। अनि म त यस्तो बन्छु सबैले चिनोस्, डक्टर इन्जिनियर पाइलट सबले चिनोस् क्या, एउटा सेक्टरको मान्छेले मात्र होइन क्या, त्यस्तो लाग्ने क्या मलाई चाहिँ। त्यही भएर पनि म त कहाँ कहाँ सोचिसकेँ क्या, त्यो हरेक बच्चादेखि त्यही हेरेर होला नि त, आर्टिस्टहरू हेर्थेँ, उहाँहरूको इन्टरभ्यूहरू हेर्थेँ, उहाँहरूले कसरी काम गर्नुहुन्छ त्यही हेर्थेँ नि त।
त्यो त कहाँ परसम्म सोच्नु भएछ हेर्नुहोस् तपाईँले।
अनि त्यही नै। अनि फेरि यो कुरा चाहिँ मेरो ट्याक्कै सैन दाईसँग नि मिलेको क्या, हाम्रो जुन डिरेक्टर हुनुहुन्छ सीताको सैन प्रजापति दाई। अनि उहाँहरूले जब सुरुमा कुराहरू गर्दाखेरि दाई कसरी एक्टिङ के, अब दाईहरू पनि सिकेको थियो त्यस्तो केही होइन, तर थिएटर त उहाँले सिकाउनु चाहिँ हुन्थ्यो। अनि मलाई अझ मलाई यस्तै लाग्थ्यो भनेर भने म्याच भएको क्या हाम्रो कुराहरू। अनि त्यही हो, म त यसरी नै स्टार्ट गरेँ, थाहै भएन।
मर्दाखेरि चाहिँ धेरैले सम्झियोस्,
मतलब कस्तो लाग्ने भने
त त्यो भन्दा नि बाँच्दाखेरि चाहिँ अलि सबैले सम्झेर रमाइलो गरी बाँचौँ भन्ने हो नि त होइन?
हो, एक्ज्याक्टली।
नै मैले भन्न खोजेको चाहिँ त्यो त अफकोर्स बाँचुन्जेल त रमाइलो गरी नै हालिन्छ होइन।
हो।
मैले भन्न खोजेको सबैले चिन्नको लागि चाहिँ मैले के काम गर्नु पऱ्यो त भन्न खोजेको क्या। म कलाकार भएँ भने त सायद सबैले मन पराउनु पर्छ भने फेभरेटै हुनुपर्छ भन्ने छैन नि त, तर म चिनिन्छु नि त। राम्रो काम गर्दै त चिनिनलाई पनि राम्रो काम त गर्नुपर्छ अभियसली, तर त्यो सोचेको छु भने त अगाडि राम्रो काम त अभियसली गर्न नै पऱ्यो, तर चिनिनलाई चाहिँ मैले त्यसो भनेको क्या। अनि कलाकार भएपछि सबैले चिन्नुहुन्छ भनेर सोचेको क्या मैले चाहिँ।